नमस्कार, म दिवाकर महर्जन। म चाहिँ जन्म नेपालमा भए पनि अब कर्म अमेरिकामा बसिरहेको छु, जुन मेरो बस्ने ठाउँको नाम चाहिँ पोर्टल्यान्ड, ओरेगन, USA हो। मैले चाहिँ US world class taekwondo Hollywood स्कुलको नाममा हामीले चाहिँ स्कुल चलाइरहेको छौँ, मैले चलाइरहेको छु सिन्स 1995 भनौँ न, 1995देखि र अहिलेसम्म चलाइरहेको छौँ। वास्तवमा सुरुमा सुरुवात गरेको त एक त परिवारबाट हो होइन, एउटा परिवारको बाउ छोराछोरी सबैजना आएको थियो, अनि त्यहाँबाट सुरु गरेँ। अनि सुरु गर्न साथै अरूलाई पनि थाहा थियो हामी खोल्दैछौँ अनि हामी सबैलाई नोटिस दिन्छौँ, यो नेबरहुड भन्छ त्यहाँ होइन, कम्युनिटीमा सबै ठाउँमा हामी यो बेलादेखि हामी यहाँ यो नेबरहुडमा क्लास स्कुल सञ्चालन गर्दैछौँ भनेर आयो। सुरुमा हुँदा हुँदा सुरुमा एउटा फ्यानबाट फर्स्ट टाइम चलाएको, अनि त्यो डेट राखेर ओपनिङ गरिसकेपछि 50 जनादेखि सुरु भएको। मैले यसो हेर्दा चाहिँ 5-6 वर्षमा सिक्दा राम्रो हुन्छ, 5-6 वर्षमा अलिकति बिल्डअप भइसकेको हुन्छ अनि कम्युनिकेसन गर्न सक्ने हुन्छ। 3 वर्षमा कम्युनिकेसन गर्ने गाह्रो हुन्छ, प्रायः अब अलि हल्का मात्र सिकाउने हुन्छन् होइन। 5 वर्षपछिको मान्छे अलि मेन्टल्ली स्मार्टै छ क्या, 4-5 ल्याङ्ग्वेज सिक्नु परे पनि जे सिक्नु परे पनि अलिकति त्यो टाइमको फिजिकल पनि अलि बिल्डअप भइसकेको हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ अमेरिका कहिले जानुभयो?
म अमेरिकामा 1994 1994मा। सिलसिला भन्नाले मैले नेपाल स्पोर्ट्स काउन्सिल हाम्रो राष्ट्रिय खेलकुद परिषदको कर्मचारी हुँ र त्यहाँ ताइक्वान्डो सिकाउँथेँ। त्यहाँबाट अब खेलाडीहरूलाई हुन्छ नि इन्टरनेसनल के कस्तो एक्सपोजर हुन्छ नि त्यो चाहना पनि थियो र अनि परिषदमा काम गर्दा गर्दै आफूले भने जस्तो सिकाउन नपाउने, गुरु भएर पनि कसैको प्रेसरमा जे भने त्यो गर्नुपर्ने, फ्रिडम साथ गर्नु पनि नपाउने अनि प्रेसर पनि बढी भएको हिसाबले धेरै सोचिसकेपछि अलि एउटा बाध्यतै भएर चाहिँ अमेरिका गएको भन्नुपर्छ।
अनि अमेरिका गएर के गर्नुभयो त?
अमेरिका गएर अब त्यही हो, यहाँ खेलकुद गरेर मान्छे अरू गर्नु त गाह्रै हुन्छन् होइन। गएर जानासाथै हाम्रो नेपालको taekwondo founder grand master JK Singh अहिले अमेरिकामै हुनुहुन्छ, उहाँले बोलाउनु भयो। उहाँले पनि त्यहाँ स्कुल चलाइराख्नु भएको थियो र गएर चाहिँ उहाँको स्कुलमा चाहिँ 2 महिना 3 महिना जस्तै ट्रेनिङ अनि सिकाउने अलि उ गरेँ। त्यसपछि 1995मा भनौँ न, 1995मा अनि म आफै सुरु गरेँ।
कस्तो स्कुल सुरु गर्नुभयो?
स्कुल भन्दा पनि ताइक्वान्डो स्कुल, यहाँ डोजाङ भन्छ, डोजाङलाई ताइक्वान्डो स्कुल भन्छ। त्यसैलाई चाहिँ हामी एउटा ताइक्वान्डोको खेलाडीलाई खेलाउने हिसाबले त्यही ताइक्वान्डो स्कुलै हो।
अनि कस्ता विद्यार्थी हुन्छन् त्यहाँ?
त्यहाँको विद्यार्थी भन्नाले हामी जस्तै हो, त्यहाँ अमेरिकनहरू हुन्छन्, यहाँ नेपालीहरू हुन्छन् होइन। त्यस्तै प्रायः जसो चाहिँ अमेरिकनहरू नै हो। अमेरिकनहरू भन्नाले अब 99% अमेरिकन नै भनौँ न।
अनि त्यहाँ खालि तेक्वान्दो मात्रै सिकाउने हो कि अरू पनि?
हजुर, मेरो फुल टाइम ताइक्वान्डै हो। दिनको 60वटा क्लास हुन्छ, 60वटा क्लास हुन्छ। बिहान जान्छु, पेपर वर्कहरू गर्छु अनि उनीहरू स्कुल छुट्टी भएपछि 3 बजे पछिदेखि क्लास चाहिँ बेलुका 8 बजीसम्म ताइक्वान्डो सिकाउने।
अनि सुरुवातमा कति विद्यार्थीबाट सुरु गर्नुभएको थियो अनि
वास्तवमा सुरुमा सुरुवात गरेको त एक त परिवारबाट हो होइन, एउटा परिवारको बाउ छोराछोरी सबैजना आएको थियो, अनि त्यहाँबाट सुरु गरेँ। अनि सुरु गर्न साथै अरूलाई पनि थाहा थियो हामी खोल्दैछौँ अनि हामी सबैलाई नोटिस दिन्छौँ, यो नेबरहुड भन्छ त्यहाँ होइन, कम्युनिटीमा सबै ठाउँमा हामी यो बेलादेखि हामी यहाँ यो नेबरहुडमा क्लास स्कुल सञ्चालन गर्दैछौँ भनेर आयो। सुरुमा हुँदा हुँदा सुरुमा एउटा फ्यानबाट फर्स्ट टाइम चलाएको, अनि त्यो डेट राखेर ओपनिङ गरिसकेपछि 50 जनादेखि सुरु भएको।
अहिले कति छन्?
अहिले यो सिजन हो, अहिले यो जनवरीमा, किनभने उनी मान्छे जाडोमा त्यहाँ प्रायः जसो चाहिँ इन्डोर गर्छन् र प्लान न्यु इयरको हिसाबले अहिले बिजी समय भने 300 जना बिजी टाइममा हुन्छ अनि समर टाइममा अलिक घट्छ।
सबै तपाईँ एक्लैले सिकाउनुहुन्छ कि?
होइन, मेरो वाइफ मिनु ऊ पनि मास्टरै हो, उसले अहिले चाहिँ उसले नै हेरिरहेको छ, किनभने त्यहाँ छोड्नु मिल्दैन। अरू 3 जना जति सिकाउने स्टाफ भन्नाले इन्स्ट्रक्टरहरू छ, मास्टर।
भनेको मुख्यतः तपाईँ र तपाईँको।
हजुर, हामीले लिड गर्ने खास चाहिँ हामी दुईजना, अनि अर्को मास्टर पनि छ, उसले पनि राम्रै गर्छ, नेपाली नै हो। अनि चाहिँ अरू गोरेहरू छ, उनीहरू चाहिँ हामी जस्तो अब हामीले जस्तो चाहिँ उ गर्न सकिरहेको छैन भनौँ न, तर राम्रै सिकाउँछन्।
अनि सुरुवातीमा कतिको गाह्रो भयो त नयाँ ठाउँ अनि त्यसपछि फेरि भाषा नयाँ, सबै धेरै कुराहरू।
हजुर हजुर, हो। सुरुमा त हामीले जे जस्तो इङ्ग्लिस सिके भने पनि त्यहाँको व्यक्तिसँग कुरा गर्दा हामीसँग अर्को एक्सेन्ट हुन्छ नि त, बुझाउन गाह्रो हुँदो रहेछ।
गाह्रो त अलि ल्याङ्ग्वेज गाह्रो हुने स्वाभाविक होला। आफूलाई कन्फिडेन्स थियो कि आफूले सुरुदेखि ताइक्वान्डो खेलेको भएर सिकाउने तरिका कन्फिडेन्स भएपछि ल्याङ्ग्वेजले प्रब्लम चाहिँ नहुँदो रहेछ। अलिअलि कम्युनिकेसन प्रब्लम त भइहाल्छ जहाँ पनि, तर चाहिँ मैले यहाँ रङसान पनि सिकाउने अनि यहाँ महाकाली दरेलसम्म गएर सिकाएर पनि आफ्नै प्राइभेट डोजाङ मैत्री ताइक्वान्डो डोजाङ पनि भएको हिसाबले त्यसमा प्रब्लम भएन। ल्याङ्ग्वेजमा चाहिँ नबुझेको कुरालाई जस्ट फलो मी भनिदियो अनि फलो गर्दै सिक्छ, ठिकै भयो। गाह्रो त सुरुमा अलिक गाह्रो भइहाल्छ त्यसलाई।
अहिलेसम्म कतिलाई सिकाउनु भयो होला तपाईँले?
अहिलेसम्म कतिजना क्यालकुलेसन त गरेको छैन होइन। मेरो एभरेजमा नयाँ स्टुडेन्ट्स आउने जाने मैले हरेक इयर चाहिँ मैले गरिरहेको छु। कतिजना आयो, कतिजनाले ट्राई गरेर छोड्यो र कतिजना बस्यो भने मैले लेखिरहेको हुन्छु। एभरेजमा महिनामा अब 180 120जना एभरेज गरेर 140-50जना वर्षमा 100 त्यतिजना चाहिँ नयाँ आउँछन्। अनि कोही ब्ल्याक बेल्ट लिन्छन् जान्छन्, त्यो भइरहेको हुन्छन्। एभरेजमा त्यही हिसाबले चाहिँ बसिरहेछ। 25 वर्ष पुग्यो होला। मैले क्यालकुलेट टोटली नै गरेको छैन, अहिले म्याथ गर्नुपर्छ। जस्तो मन्थली 150 हिसाबले अब वर्षमा कतिजना भयो होइन, 1200 त्यो 1400 1600 हिसाबले 1600 प्लस अब त्यही हिसाब वर्षमा त्यही हिसाबले 25 वर्षमा अब कति 100 प्लस कति अहिले त 30 वर्ष भयो होइन।
भनेको वर्षमा 150 180देखि।
30 वर्षमा 150 मल्टिप्लाई 30 गर्दा कति हुन्छ त्यसमा 5000
2500 वर्षमा 150 भन्नुभयो नि त।
वर्षमा 150 प्लस 30 जोइन 5000 चल्छ।
त्यही भनेको तपाईँ र तपाईँको श्रीमतीको चाहिँ अहिले मुख्य कामै यही हो है।
हजुर, हामी अरू हामी केही गरेको छैनौँ, त्यही गरेर अनि दुःख गरिरहेको छौँ होइन। जस फ्यामिलीलाई खाना बस्न पुगेपछि भइहाल्छ, अरूभन्दा चलिरहेछ र
अनि श्रीमान श्रीमती नै एकै ठाउँमा काम गर्दाको सहजता के रहेछ त?
रमाइलो छ। किनभने आफ्नो भाषा आफूले कसैलाई केही सिकाएको मिलेको छैन यसो भन्दाखेरि उनीलाई यहाँ खेलाडीले डिस्करेज मन परेर हामीलाई उसले यो मिस्टेक गरिरहेको छ यस्तो भनेर आफ्नै भाषाले भन्दाखेरि अलिकति हामीलाई सजिलो हुँदो रहेछ। किनभने उसलाई त्यहाँको मान्छेले तिमीले मिस्टेक गर्यो भन्दाखेरि मान्छेले डिस्करेज हुँदो रहेछ बच्चाहरूलाई स्पेसली होइन। मैले मिस्टेक गरेर रुने अनि इमोसनल हुने हिसाबले उसले त्यो अलिक बिगारेर चाहिँ त्यो मिलाइदियो, उसलाई मिलाएर भन्यो। यस्तो अलिक चाहिँ कम्युनिकेट गर्न चाहिँ धेरै राम्रो।
तपाईँ र तपाईँको श्रीमती नै त्यसमा पूर्ण रूपमा लागेको छ।
हजुर, पूर्ण रूपमा हामी दुईजना लागेको चाहिँ 7 वर्ष अगाडि। मेरो वाइफ चाहिँ जोइन भएको मसँग चाहिँ 7 वर्ष अगाडिदेखि।
यसको अलिकति प्रक्रिया जस्तो सुरुवातीमा मान्छेले कति समय सिक्ने त्यसको चाहिँ अलिकति भनिदिनु न, त्यहाँ कस्तो हुन्छ?
हजुर, होइन यहाँको त्यहाँको चाहिँ यहाँ जस्तै हो, यहाँभन्दा अलिक सिस्टममा हुन्छन् होइन। अब हामीले ट्रायलको रूपमा हामीले दुईवटा क्लास चाहिँ फ्रीमा एक हप्ता ट्रेनिङ गर्न आउनु भन्छु, सबैलाई फ्री नै हो अमेरिकन भए पनि। अनि फ्रीमा ट्रेनिङ गर्छ। ट्रेनिङ गरिसकेपछि कस्तो लाग्यो भनेर सोध्छौँ, हामीले पनि उसले कस्तो गर्यो भनेर भन्छौँ। दुवैपट्टि साइडबाट उनी पनि ह्याप्पी छ, हामीलाई पनि त्यो बच्चा ठिक छ अथवा ठुलो मान्छे उसले राम्रो कुरा सुन्छ गर्छ जस्तो लाग्यो भने you are qualified भन्छ, तिमी ठिक छ हाम्रो साइडबाट, तिमीलाई कस्तो लाग्यो भने उनीलाई मन पऱ्यो भने चाहिँ अनि त्यहाँबाट भर्ना सुरु हुन्छ। भर्ना गर्छ, अब कति फी चाहिने सबै कुराहरू भन्छु। उनलाई पैसा प्राइस चित्त बुझ्यो भने त्यही अनुसार भर्ना हुन्छ। अनि हाम्रो चाहिँ मन्थ बाई मन्थ पेमेन्ट हुन्छ। अनि त्यो हामीले प्रायः जसो स्कुलमा कन्ट्र्याक्ट गर्छ, 1 वर्ष गर्नुपर्ने अथवा 3 वर्ष गर्नुपर्ने। मैले चाहिँ कन्ट्र्याक्ट चाहिँ कसैलाई गराउँदिनँ, किनभने म कन्ट्र्याक्ट गरेपछि कस्तो हुन्छ त्यहाँ युएसएमको यति करा हुन्छ, कन्ट्र्याक्ट गरेपछि सक्यो। अब 1 महिना खेल्यो बिमार भएर जानु पाएन भने 1 वर्षै तिर्नुपर्ने हुन्छ होइन। त्यही भएर मलाई त्यस्तो लिनु पनि आवश्यक छैन होइन। मैले राम्रै भन्छु, long as you happy I am happy भनेर चाहिँ उनीहरूलाई फ्री कन्ट्र्याक्टमै छोडिदिन्छु। मन लागेसम्म राम्रोसित खुसी हुन्जेल गर्नु, हामी पनि खुसी हुन्छ भनेर मान्छेले ट्रस्ट गर्छ जोस्, अनि साइन चाहिँ मजाले गर्छ, उनीहरूले खुसी भन्छ भएर।
भनेको एउटा विद्यार्थी तपाईँकोमा आयो भने ऊ पास आउट हुँदा कति समय लाग्छ?
के को लागि?
त्यही
बेल्टको लागि। ए बेल्टको लागि भन्नाले हाम्रो ठ्याक्कै स्कुल जस्तै हो, सेसन सेसन हुन्छ। जस्तो सुरुमा व्हाइट बेल्टदेखि अब येलो बेल्ट भन्छ। येलो बेल्ट चाहिँ पहेँलो बेल्ट लिनु, पेटी लिनुको लागि चाहिँ 2 महिना, एटलिस्ट 2 महिना ट्रेनिङ गर्नुपर्छ। 2 महिना ट्रेनिङ गरिसकेपछि ऊ क्वालिफाइड छ, ऊ रेडी छ भन्यो भने हामी नोटिस दिन्छौँ, तिमी यसको लागि क्वालिफाइड भयो, टेस्ट दिनु भन्छ। हामीले चेक गरिसकेपछि ऊ आफै पनि रेडी भयो भने ओके भनेर एप्लिकेसनै भर्नुपर्छ, भर्छ अनि सुरु गर्छ। त्यसरी हुँदा हुँदै अब येलो छ, त्यसरी एभरेजमा जब हायर बेल्ट पुग्छ भन्नाले अब ग्रिन बेल्टभन्दा माथिलाई 3 महिना कुर्नुपर्छ, ब्लू बेल्टभन्दा माथिलाई 3 महिना, अनि फेरि रेड बेल्ट पनि 4-5 महिना, त्यसरी गर्दै गर्दै चाहिँ ब्ल्याक बेल्ट चाहिँ पुग्दाखेरि 2देखि 3 वर्षसम्म एभरेजमा हुन आउँछ।
उमेर समूह कस्ता हुन्छन् तपाईँहरूकोमा आउने, जस्तो सानो उमेरको को हुन्छ?
हजुर, सानो उमेरमा हामी कहाँ त 3 वर्षदेखि नै लिन्छौँ, किनभने मान्छेहरूको यस्तो राम्रो कि जब चाहिँ ग्रोइङ टाइममै सिक्यो भने त्यो नलेज चाहिँ लाइफ टाइमसम्मै हुन्छ। बरु उसले 10 वर्षमा छोडोस् अथवा अर्कै कुरा, कमसेकम नलेज चाहिँ एउटा चाहिँ हाम्रो ताइक्वान्डो एउटा डेभलपमेन्ट एउटा एजुकेसनल टाइपको एउटा वेल डिसिप्लिन टाइपको भएको भएर सबै प्यारेन्ट्सले मन पराउँछ भने अझ 2 वर्षको ल्याउँछ भने चाहिँ हामी त 2 वर्ष अति हुन्छ, बेबी सिटिङ गरेर जस्तो हुन्छ होइन, हुँदैन। 3 वर्ष पुगोस्, त्यसपछि पनि हामीले हेरेर उसले अलिकति फलोअप गऱ्यो भने मात्र राख्ने हो होइन। गर्न चाहिँ 3 वर्षदेखि गर्नु पाउँछ उनीहरूलाई।
तेक्वान्दो सिक्ने उपयुक्त उमेर चाहिँ कुन हो?
मैले यसो हेर्दा चाहिँ 5-6 वर्षमा सिक्दा राम्रो हुन्छ। 5-6 वर्ष अलिकति बिल्डअप भइसकेको हुन्छ अनि कम्युनिकेसन गर्न सक्ने हुन्छ। 3 वर्षलाई कम्युनिकेसन गर्ने गाह्रो हुन्छ, प्रायः अब अलि हल्का मात्र सिकाउने हुन्छन् होइन। 5 वर्षपछिको मान्छे अलि मेन्टल्ली स्मार्टै छ कि 4-5 ल्याङ्ग्वेज सिक्नु परे पनि जे सिक्नु परे पनि अलिकति त्यो टाइमको फिजिकल पनि अलि बिल्डअप भइसकेको हुन्छ।
अब तपाईँले त्यहाँ अब तेक्वान्दो सिकाउँदा सिकाउँदै अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता पनि सुरुवात गर्नुभयो। त्यो अन्तर्राष्ट्रिय प्रतियोगिता आइओएफटिसी तपाईँले सुरुवात गर्नुभएको छ।
हजुर,
त्यसो सुरुवात गर्नुको कारण के हो, कसरी सुरुवात गर्नुभयो?
हामी जब म यहाँ खेल्दाखेरि त्यो बेला यस्तो इन्टरनेसनल च्याम्पियनसिप नेपालमा हुने नै थिएन, छैन पनि छैन। एकचोटि चाहिँ एसियन गेम भएको थियो, अरू यो सगरमाथा गेम बाहेक अरू गेमहरू नेपालमा केही पनि भएको छैन होइन। त्यो यसो सोच्दाखेरि मलाई लागेको थियो कि मलाई गेम धेरै खेल्ने अपर्च्युनिटी पाएको थिएन त्यो बेला। अनि मैले मसँग पैसा भइदिए भए होइन, आइडिया त छ, म यस्तो गर्छु कि जसले गर्दा चाहिँ सबैले खेल्न पाओस्, एउटा फ्रेन्डली, अब एउटा धेरै चाहिँ कसैलाई चाहिँ नभएको जो पनि खेल्न पाउने एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हिसाबले खेल्न पाओस्, यो नम्बर 1 त्यो भयो। नम्बर 2, हामीले सुरु गर्दा नेपालमा गर्दाखेरि एउटा कल्चर एक्सचेन्ज गर्न पाओस् र सबै खेलाडीले खेल्न पाउँदा भइहाल्यो, किनभने नेपाली खेलाडीहरू विदेशमा खेल्न पाउँदैनन्, गाह्रो पनि छ, अहिले नै गाह्रो छ नि त, पहिले त झनै गाह्रो भयो होइन। त्यही हिसाबले हामीले नेपालमै एउटा सुरुवात गरेर नेपालबाट सुरु गरेर सबै खेलाडीले हेर्न पाउनेमा, जस्तो फर्स्ट इभेन्ट्स हुँदाखेरि नै 2000मा मैले अमेरिकन टिमहरू लिएर आएको थिएँ होइन। जो अमेरिकन टिम भनेको नेपालमा प्रायः जसो कसैले पनि खेलेको छैन होला, एक दुईजना बाहेक, बिरानामीले त्यो ओलम्पिक खेलेको बाहेक अरू कोही पनि नेपालले अमेरिकन खेलाडीसँग खेल्नु पाएको थिएन त्यो बेला होइन। हामी सुरुवात यस्तो खालको इन्भाइरोमेन्ट ल्याइदियो भने चाहे राम्रो नराम्रो खेल जो आए पनि कमसेकम मान्छेलाई हुन्छ म अमेरिकनसँग खेलिसकेँ भन्ने हुन्छ नि त, इन्करेज त्यहाँबाट हुन्छ। त्यस्तो इभेन्ट चाहिँ गर्नुपर्छ भन्ने पहिलेदेखि सोच थियो। पैसा छैन, गर्न सकेन। जब मैले 2-3 वर्ष, 2-4 वर्ष, 5-6 वर्ष काम गरिसकेपछि सोच्दा सोच्दा 2000 ल गर्ने अलिकति चाहिँ अब आँट आयो भनौँ न, पैसा नभइकन केही पनि हुँदैन भएर चाहिँ सांसद भवनमा फर्स्ट टाइममा त्यो बेला 1,40,000 पैसा लाग्थ्यो, त्यो पनि 25 वर्ष अगाडि। अहिले सांसद भवन पहिला इन्टरनेसनल बिजनेस कन्फरेन्स बानेश्वरको त्यसमा होइन, त्यो बेला चाहिँ जोस आँट गरेर सुरुवात भएको, अहिले पनि कन्टिन्यू। गाह्रो त गाह्रो छ, सजिलो छैन होइन, म्यानेजमेन्ट गर्न गाह्रो छ भने फाइनेन्सियली हरेक हिसाबले यो एज अ नन प्रफिट होइन, मलाई हेल्प गर्ने सबै अमेरिकन दिदीबहिनी साथीहरू छ जो कि भोलिन्टियर काम गर्नुहुन्छ। म आफै भोलिन्टियर काम गर्छु, म आफै पैसा तिरेर आउँछु, आफै कफी खान्छु आफ्नै पैसाले होइन, संस्थाको पैसा हामी एक पैसा पनि चलाउँदैनौँ। त्यही हिसाबले चाहिँ अहिलेसम्म चाहिँ मेरो चाहिँ अहिले मसँग चाहिँ जेनरल सेक्रेटरी आउनु भएको छ, अहिले चाहिँ एउटा इभेन्ट्सहरू के गर्ने के हेल्प गर्न सकिन्छ भनेर उहाँ पनि सँगै आउनु भएको छ होइन। यसरी नै चलाउने छु। खास कन्सेप्ट चाहिँ त्यही हो, नेपाललाई हेल्प होस्, हाम्रो नेपाल कल्चर एक्सप्लोर होस्, जहाँ पनि कसले सुरु गरेको छ, नेपालले सुरु गरेर हामी भर्खर कोरियामा गएर आयौँ, गेम गरेर आयौँ। कोरियामा हिस्टोरिकल फर्स्ट टाइममा विदेशीले गरेको, नेपालले मात्र होइन, उनीहरूले आँट गरेर गरेको र पहिले त्यहाँ गाह्रो हुन्छ नगर्ने भनेको थिएँ मैले कोरियन साथीहरूले पनि, तर हामीले आँट गरेर जसले मान्छेलाई हुँदैन भने चाहिँ मैले गरेर छाड्छु भने मेरो फेरि पहिल्यैदेखिको बानी क्या, इगो जस्तो हुन्छ नि त, त्यहाँ गरेर हामीले भव्य साथ गऱ्यौँ होइन। त्यहाँ उनीहरू सबैले भन्थ्यो यो चाहिँ फरेनहरूको लागि, उनीहरूको लागि हामी फरेन भन्यो, फरेनको लागि फर्स्ट टाइम फर्स्ट इभेन्ट हो भनेर भन्थ्यो। अहिलेसम्म 14वटा सक्यो। 14वटामा चाहिँ अब नेपालमै 3-4 पटक भइसक्यो। अब देश भन्यो भने नेपाल, इन्डिया, हङकङ अनि युके भयो, युके अनि कोरिया अनि युएसए 4-5 पटक अहिलेसम्म 14 पटक चाहिँ हामीले सकायौँ लास्ट टाइम।
तपाईँ चाहिँ अब अमेरिकाको पोर्टल्यान्डमा स्कुल मात्रै चलाउने होइन, आइओएफटिसी गेम मात्रै गर्ने होइन, नेपाली मूलको चाहिँ रेफ्री र चाहिँ निर्णायक चाहिँ डान पाउने चाहिँ माथिल्लो लेभलहरू पुग्नुभएको छ।
हजुर हजुर।
तपाईँको डान र त्यो जजको नि इतिहास भनिदिनु न, कुन
यो एजुकेसन जस्तै ताइक्वान्डोमा पनि अब फर्स्ट डिग्री सेकेन्ड डिग्री जस्तो हामी कलेज भन्छ, मास्टर भन्छ, पिएचडी भन्छ, डक्टर, यस्तै खालको चाहिँ ताइक्वान्डो पनि फर्स्ट डिग्री भन्छ, फर्स्ट दान सेकेन्ड दान हुँदै अब फोर्थ दानलाई मास्टर भन्छ, त्यहाँबाट माथिलाई सिनियर मास्टर हुँदै अनि एट दानलाई फुल ग्रान्ड मास्टर भन्छ होइन। एट दान भनेको मान्छेलाई हटपट पाउन गाह्रो, पिएचडी गरे जस्तै हो, गाह्रो छ। अनि गाह्रो भन्नाले पिएचडी भनेको पढेर गर्ने भयो, हामी चाहिँ फिजिकल प्र्याक्टिकल्ली गर्नुपर्ने। एट दान चाहिँ कसैले पनि कहीँ पनि दिन पाउँदैन। कोरियाको हेड क्वार्टरमा सबभन्दा टप लेभलको जज जुरीहरूको अगाडि नै उनीहरूकै हलमा, ठुलो कभर हलमा जाँच दिनुपर्ने होइन। त्यसलाई चाहिँ अब grand master, official grand master eight dan black भन्छ। त्योभन्दा माथि एउटा मात्र बाँकी छ होइन। त्यसमा चाहिँ म खुसी लाग्छ। पहिलादेखि म ताइक्वान्डो गर्छु भनेर गर्दा गर्दै चाहिँ त्यो लेभलमा पुग्दा गरेपछि झन् इन्करेज हुँदै आफ्नो जस्तो तपाईँ दाजुभाइ सबैजनाले इन्करेज दिनुहुन्छ होइन। हुँदा हुँदै त्यहाँसम्म चाहिँ कोरियाबाट लिएको छु। र अब त्यसमा अब फेरि मास्टर ट्रेनिङ, जज ट्रेनिङ सबै त हुने भइहाल्यो, त्यसैमा पनि छ। अनि त्यसपछि अहिले रेफ्री, यहाँ नेसनल रेफ्रीबाट सुरु गरेको हो। त्यहाँ गएपछि 1999मा फर्स्ट इन्टरनेसनल रेफ्री बनेको थिएँ, 99 भन्दा 26 वर्ष अगाडि। अनि त्यसको पनि लेभल छ फेरि, थर्ड क्लासमा सुरु हुन्छ, पी क्लासमा मास्टर भयो भने पी क्लास भन्छ, मास्टर भइसकेपछि थर्ड क्लास हुन्छ, त्यहाँबाट सेकेन्ड क्लास, फर्स्ट क्लास हुँदै S special class, super class होइन हुन्छ। त्यसमा सबै सघाइ त्यो गर्नलाई पनि एउटा पोइन्ट हुनुपर्छ, पोइन्ट सिस्टम भन्दा जति रेफ्री गरे त्यो पोइन्ट भयो। फेरि लिमिट टाइम चाहिँ हुन्छ, फेरि अब 10वटा पोइन्ट छ, 10वटा अहिले गरेर पनि हुँदैन होइन, त्यो लिमिट टाइम पनि हुन्छ इयरली। त्यो सबै इयर सबै पोइन्ट सघाएर त्यो पोइन्ट कसरी पाउँछ त, रिफ्रेसर गरेर राख्नु पऱ्यो। प्लस चाहिँ इन्टरनेसनल घुमेर इन्टरनेसनल जुन चाहिँ WT world ताइक्वान्डोले गरेको इभेन्ट्समा गरेपछि मात्रै पोइन्ट पाउँछ। अब जस्तो इन्टरनेसनल अरू इन्टरनेसनलहरूमा प्राइभेट त्यसमा पाउँदैन होइन। त्यसै गर्दा गर्दै अब भनौँ न अस्ट्रेलियादेखि अब बेल्जियम जहाँ पुगेर सबै ठाउँमा गरेर अनि पोइन्ट पुगेर म एस क्लास चाहिँ लास्ट 2 इयर्स अगाडि चाहिँ भएको थियो। म के कुरा विश्वास गर्छु भने मान्छे त चन्द्रमामा पुगिसक्यो भने हामीले अरू चिज गर्ने भनेको त होइन, उनीहरूले पनि पहिला कहिले सोचेको थिएन होला यो मुन भनेको त आकाश देउता भन्ने ठाउँमा होइन पुगिसक्यो भने हामीले गर्दाखेरि नसक्ने केही पनि छैन होइन। अनेस्ट हुनुपर्छ होइन, ट्रस्ट हुनुपर्छ, आफैमा बिल्ड कन्फिडेन्स हुनुपर्छ। यदि राम्रो तरिका र राम्रो स्टेप चालेर गरियो भने गर्न सकिन्छ। म्यानेज भन्ने कुरा त होइन, आफू अल्छी हुनु हुँदैन होइन। मान्छेलाई अल्छीले गरेर सबै कुरा बिर्सिने होइन, गर्ने ल टाइम छ भनेर अब जे पनि अब केही पनि नगरेर बसिरहेको हुँदै हुँदैन। म चाहिँ नचाहिने टाइम चाहिँ वेस्ट गर्दिनँ, बरु भेट्ने बेला भेट्ने समय राखेर मजाले टाइम दिएर भेट्ने, अनि अनावश्यक चाहिँ कुरामा चाहिँ सकेसम्म चाहिँ म टाइम वेस्ट चाहिँ गर्दिनँ। र होइन गर्दै गरेपछि अनि थाहा पनि नलेज चाहिँ बढ्ने रहेछ क्या। जब गर्दै जान्छ त्यसरी थाहा हुँदै जान्छ यसरी गर्नुपर्ने भन्ने कुराहरू। त्यसमा अब कन्फिडेन्स भएर आफू राम्रो बाटोमा लागेपछि हुँदो रहेछ। जस गरिरहेको छु भनौँ न अहिलेसम्म।
नेपाली मूलको नेपाली मान्छे चाहिँ अब तेक्वान्दोको हाइएस्ट लेभलमा पुग्ने चाहिँ तपाईँ फर्स्ट व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर
र तपाईँबाट अब नेपाली तेक्वान्दोले पनि नेपालको उसले पनि आशा गरिरहेछ, नेपालमा सहयोग गर्न काम गर्नलाई तपाईँलाई कतिको अप्ठ्यारो छ, के गर्न चाहनुहुन्छ यसको बारेमा?
हजुर। मैले काम गर्न अप्ठ्यारो भन्नाले अप्ठ्यारो दुई चारवटा कैँची त छ रहेछ, मेन चाहिँ एउटा कैँची रहेछ काट्न खोज्ने होइन, त्यसरी नै भन्नु पऱ्यो भन्दाखेरि होइन। जब म गर्छु भनेर आउँछु होइन, म त एउटा पार्ट अफ मलाई अभिभावक फिल पनि हुन्छ, त्यसको लागि नै बोल्ने हो, मेरो लागि होइन होइन। मैले भोगेको कुराहरू फ्युचरको कसैले भोग्नु नपरोस् भन्ने मेरो चाहना होइन। त्यही हिसाबले मैले जे पनि गर्न खोज्छु। अब होइन त अब इन्डिभिजुअल दिँदा यताउता धेरैले माया पनि गर्नुहुन्छ। कोही मान्छेहरू चाहिँ अब अप्ठ्यारो माया लाए पनि अप्ठ्यारो तरिकाको हुन्छ, किनभने त्यहाँ त्यस्तो व्यक्तिहरू छन् कि जसले चाहिँ नेपालमा वास्तविक ताइक्वान्डोको डेभलप चाहेको छैन होइन, आफ्नो व्यक्तिगत चाहेको होला, कन्ट्रोलमा राख्ने खोजेको होला, त्यस्तो होला। तर चाहिँ त्यही व्यक्तिले गर्दाखेरि जस्तो हामीले इभेन्ट्स गर्न खोज्यो भने ब्रेक गर्न खोज्ने, खेल्न पाउँदैन भन्ने, हाम्रो आइएफटिसी अथवा मेरो टिमको सबैको चाहना के हो भने कोही पनि खेलाडी चाहे वर्ल्डको नेपालको मात्र होइन संसार विश्वभर खेलाडी जोसुकै होस् खेल्न अधिकार दियोस्, अपर्च्युनिटी दिने, मौका दिने, त्यो हो। अब स्पेसली नेपालमा के भएको छ भने अब मलाई दुःख लाग्यो पहिले त्यस्तो छैन, अहिले आएर डिभाइड भएको छ।
उसले गरेपछि उसले बिगार्न खोज्ने, एउटा डिभाइडेड क्या, जब झन् युनाइटेड हुनुपर्ने फ्रेन्डसिप हुने ठाउँमा डिभाइडेडको सिचुएसन छ यहाँ। जस्तो अब फलानासँग भेट्दा यो, फलानासँग भेट्दा यो, उनीहरू नभेट्ने, किनभने त्यो गराएको चाहिँ आफू आफै होइन, फेरि आफू आफै मिल्छ। त डिभाइड गर्ने चाहिँ एउटा व्यक्ति छ, अब तपाईँले भनिराख्नु पर्दैन, उहाँले त्यसो गर्नु नपर्ने हो, किन गरिराख्नु भएको म आफूलाई थाहा छैन। तर बिचरा मेरो साथीहरू भाइ बहिनी खेलाडीहरूलाई ट्र्यापमा पार्ने, भेट्नै चाहिँ नहुने खालको अवस्था बनाइदिने एउटा व्यक्ति, त्यो त एकदम दुःख लाग्दो। नेपालमा एउटै दुःख लाग्दो कुरा त्यही हो, अरू दुःख चाहिँ मलाई त्यतिको छैन, खुसी छ, सबै छ। अब गभर्मेन्टले पनि थाहा छ, त आफै पनि आफैले चाहिँ बुझ्नुपर्ने हो, ल तिमीहरू मिल्नुपर्छ गर यस्तो भन्नुपर्ने सट्टा झन् यसलाई भेट्न पाउँदैनस्, अगाडि भयो भने राम्रै कुरा गर्नुहुन्छ फेरि होइन, साइडमा चाहिँ यो गर्नु पाउँदैन, यो गर्नु। जस्तो अस्ति अनुभव यो लास्ट अस्ति 10 महिना अगाडि त आएको हो नि म त, 9 महिना अगाडि हाम्रो नेसनल ओपन च्याम्पियनसिप यसकै अन्तर्गत चाहिँ national open championship friendship championship रङ्गशालामै गर्दाखेरि पनि कति खेलाडीहरू खेल्ने भने तयार भएको व्यक्तिहरूलाई चिठी नै काटेर नजाऊ भनेर चाहिँ गयो भने कारवाही गर्छौँ भन्ने खालको, त्यो जस्तो नराम्रो नियत चाहिँ मैले कसैको देखेको छैन होइन। मैले वर्ल्डमा टुर गरेँ सबै, अब आफ्नो देशको इन्डिया, अब हरेक देशको मान्छे मास्टर्सको कुरा हुन्छन्, कुरा सुनाउँछन्, तर नेपालमा जस्तो यस्तो चाहिँ मैले कहिले पनि देखेको छैन। त्यस्तो नहोस्। अब साथीभाइ हाम्रो दाजुभाइ खेलाडीहरूले पनि बुझ्नु कि यो अरूले झगडा गरायो भने आफू झगडा गर्ने होइन, मिलेर बसौँ, युनाइटेड भएर अलि फ्रिडम हिसाबले जुनसुकै कम्पिटिसन चाहे एबिसी जसले होस्, यदि तपाईँ ताइक्वान्डो खेल्नुहुन्छ भने कुनै पनि ताइक्वान्डो गेममा खेलेको खेल छ भने खेल्न जानुहोस्, खेल्ने अधिकार लिनुहोस्, अनि के गर्नुपर्छ तपाईँहरू मिलेर चाहिँ गर्नुपर्छ र झगडा भन्दा पनि मिलेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।